दर्शकवृन्द नमस्कार। अहिले नेपाली राष्ट्रिय पुरुष फुटबल टोली एएफसी एसियन कप छनौटको तयारीमा जुटिरहेको छ। टोलीको दोस्रो चरणको छनौटमा 27 खेलाडीहरूलाई समेटिएको छ। टोलीका नवनियुक्त मुख्य प्रशिक्षक म्याट रसले पहिलो चरणको बन्द प्रशिक्षणमा 30 खेलाडीको नाम सार्वजनिक गरेका थिए। सार्वजनिक गरेको 30 नाम बाहेक पनि पछि केही खेलाडीहरू बन्द प्रशिक्षणमा फेरि थपिएका छन्। अन्तिम 27मा परेका रेजिन सुब्बा, सुमन श्रेष्ठ, सिर्जन राज गौतम स्ट्यान्ड बाई लिस्टबाट 27 सदस्यीय टोलीमा परेको भनिएको छ। उनीहरू 3 जनाको एन्फाले यसअघि नै सार्वजनिक गरेको पहिलो चरणका 30 खेलाडीको सूचीमा थिएन। पहिलो चरणको प्रशिक्षणमा 30 जना खेलाडी रहेका 6 खेलाडीहरू गोलकिपर अभिषेक बराल, डिफेन्डरहरू आशिष गुरुङ, अशोक खवास, छिरिङ लामा र अन्जन राई तथा स्ट्राइकर समीर तामाङलाई प्रशिक्षक रोसले अन्तिम 27बाट हटाएका छन्। नेपालले चैत्र 8 गते अर्थात् मार्च 21मा सिंगापुर विरुद्ध अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। त्यसपछि टोलीले चैत्र 12 गते अर्थात् मार्च 26मा एएफसी एसियन कप छनौट अन्तर्गत बलियो टोली मलेसियासँग खेल्नेछ। नेपालले अफगानिस्तानसँग पछिल्लो पटक मैत्रीपूर्ण खेल खेलेको थियो, जहाँ नेपाल 2-0 को जित निकाल्न सफल भएको थियो। एएफसी एसियन कप छनौटमा नेपाल ग्रुप एफमा मलेसिया, भियतनाम र लाओससँग रहेको छ। नव प्रशिक्षकले तयार गरेका 27 सदस्यीय खेलाडीहरूको नाम यस प्रकारका रहेका छन्। गोलकिपरतर्फ कप्तान किरण कुमार लिम्बू, विशाल सुनार, देव कार्की र अन्जल श्रेष्ठ। डिफेन्डरतर्फ अनन्त तामाङ, रोहित चन्द, विमल पाण्डे, सनी श्रेष्ठ, रणदीप पौडेल, सुमित श्रेष्ठ, अभिषेक लिम्बू र सुमन श्रेष्ठ। मिडफिल्डरतर्फ लाकेन लिम्बू, रोहन कार्की, मणि लामा, भरत खवास, एरिक विष्ट, मनिष डाँगी, आयुष घलान र कृतिश रत्न छुन्जु र फरवार्डतर्फ जेलेस्पी जङ कार्की, अन्जन विष्ट, दिनेश हेन्जन, सुवास ठकुरी, निराजन धामी, रेजिन सुब्बा र सिर्जनराज गौतम रहेका छन्।